म ईश्वर गिरी, माइती नेपाल चितवनमा विगत 2017 इस्वी सम्वतदेखि चाहिँ कार्यक्रम संयोजकको रूपमा चितवनमा कार्यरत छु। र यो माइती नेपालले विशेष गरिकन यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो, आम पब्लिकलाई पनि माइती नेपाल भन्दा साथ उहाँहरूको इमेजमा एक किसिमको चाहिँ धारणा बसिहाल्छ कि माइती नेपाल भनेको मानव बेचबिखन नियन्त्रणको क्षेत्रमा काम गर्छ, लैङ्गिक हिंसा नियन्त्रण गर्छ, यसले विदेशमा अलपत्र परेका दिदीबहिनीहरू, बेचिएका दिदीबहिनीहरूलाई नेपाल ल्याउँछ र पुनर्स्थापना गर्छ, स्वदेशकै आन्तरिक बेचबिखन परेका बालबालिका र महिलाहरूलाई पनि तिनीहरूको उद्धार गरेर, रेस्क्यु गरेर अनि तिनीहरूलाई पुनर्स्थापना गर्ने, पुनर्मिलन गराउने। यदि बालिकाहरू छ, 4 क्लासदेखि 9 क्लासभित्रको बालिकाहरू अध्ययनशील छ, पढ्नलाई जागरुक छ भने त्यस्ता विद्यार्थीहरूको लागि माइती नेपाल को आफ्नै टेरेजा एकाडेमी छ काठमाडौँमा र त्यहीँ पढेर अहिले तपाईँको एमबिबिएस गरेका हाम्रा बहिनीहरू पनि छन्, इन्जिनियर पनि भएका छन्, सिए पढिरहेछन्, विभिन्न क्षेत्रमा चाहिँ अग्रसर छन्। र अहिले हामीले यो नेपालको विभिन्न भूभागबाट त्यस्ता बालिकाहरू जो अहिले हामीले विद्यालय भर्ना नगरेको कारणले, तिनीहरूलाई संरक्षण नगरेको कारणले भविष्यमा तिनीहरू चाहिँ जोखिममा पर्ने अवस्था छ, बेचबिखन पर्ने अवस्था छ, अलपत्र पर्ने अवस्था छ, त्यस्तो क्षेत्रका बालबालिकाहरूलाई चाहिँ हामीले ल्याएर माइती नेपालमा अध्ययन गराएर उनीहरूले पछि समाजसेवामै उद्धत हुने प्रकारको चाहिँ डाक्टर, चार्टर एकाउन्टेन्ट, नर्स र इन्जिनियरहरू चाहिँ हामीले उत्पादन गरिरहेछौँ। अनि अब यो हाम्रो चितवनमा चाहिँ विशेष गरिकन सरकारको मानव बेचबिखन नियन्त्रण जिल्ला समिति सिडिओ साहबको अध्यक्षतामा हुन्छ। त्यसमा सरकारी वकिल कार्यालय, त्यसपछि जिल्ला प्रहरी कार्यालय, सङ्घ संस्थामा कार्यरत प्रतिनिधिहरू लगायतका विभिन्न संस्थाहरूको प्रतिनिधित्व पनि हुने गरिरहेछ। भने हाम्रो अर्को एउटा चाहिँ यो लुज फोरम भन्छौँ हामी, यो दर्ता नभइकन हामी संस्थाका प्रतिनिधिहरू, अलिकति बाहिर एक्टिभिस्टहरू भनौँ न, फेमिनिस्टहरू मिलेर जो संस्था नै चलाइरहनु भएको छ त्यो 7वटा मानव बेचबिखन नियन्त्रणको क्षेत्रमा कार्यरत 7वटा संस्थाको हामीले एउटा मानव बेचबिखन नियन्त्रण जिल्ला सञ्जाल पनि गठन गरेका छौँ। अब त्यो सञ्जालमा पनि हाम्रो भरोसा नेपाल, आशिष सामाजिक सेवा, माइती नेपाल, सामरी उत्थान सेवा, मञ्जुश्री, चेली, आफन्त लगायतका संस्थाहरू चाहिँ आबद्ध हुनुहुन्छ। र यो हामीले यो संस्थाहरूको बिचमा यसरी सञ्जाल गठन गरिसकेपछि मानव बेचबिखन नियन्त्रणको क्षेत्रमा चाहिँ चितवनमा वास्तवमा यदि तपाईँ चाँडो जानु छ भने कुद्नु, टाढा जानु छ भने सँगै जानु भन्छ कि एउटा अङ्ग्रेजीमा भनाइ छ। त्यो हामी एक्लै कुद्नुभन्दा पनि सँगै गएर केही गर्न चाहन्छौँ, केही गर्ने हाम्रो उद्देश्य छ, मकसद छ भन्ने दृष्टिकोणले चाहिँ चितवनमा यो हाम्रो सञ्जाल गठन भइसकेपछि मानव बेचबिखन नियन्त्रणको क्षेत्रमा हामीले सचेतना फैलाउने, एडभोकेसी गर्ने, लबी गर्ने, यहाँ स्थानीय निकायमा कार्यरत निर्वाचित जनप्रतिनिधिहरूको बिचमा चाहिँ तपाईँहरूले यो लैङ्गिक हिंसा सञ्जाल समिति स्थानीय लेभलसम्म पुर्याउनु पर्यो। मानव बेचबिखन नियन्त्रण जिल्ला समिति छ, त्यो खालि जसको अध्यक्षतामा समिति छ उहाँ पनि सक्रिय नहुने, उहाँलाई पनि जानकारी नभइरहेको अवस्थामा चाहिँ हामीले बेला बेलामा सिडिओ साहब नै त्यसको अध्यक्ष भए हुनाले उहाँलाई ल न हामीले मिटिङ राख्नु पर्यो, यो मानव बेचबिखन नियन्त्रण जिल्ला समितिको भूमिका भने यो, काम भने यो, तपाईँहरूले यो गर्नुपर्छ भनेर हामीले संस्थाहरूको बिचमा बसेर हाम्रै पहलमा मिटिङहरू पनि राख्ने गरेका छौँ। यसले के भएको छ भने अब यो विभिन्न ठाउँमा चितवनकै कुरो गर्नुहुन्छ भने यहाँ हामी जुन अहिले भूमिमा बसिरहेका छौँ यो भरतपुर महानगरपालिकाको क्षेत्र हो, यो धेरै विकसित भनेर ठान्छन्, तर यहीँ अलि पल्तिर 7 नम्बर 6 नम्बर वडामा गयो भने त्यहीँ हाम्रा बालिकाहरू चाहिँ बेचबिखन परिरहेको अवस्था छ। अब यो भर्खरको घटना हो, एउटा 13 वर्षको बालिका जसले घुङ्गी बेच्दै हुनुहुन्थ्यो, बुवा बिरामी, आमा ज्यालादारी गरेर पालिरहेको अवस्थामा चाहिँ त्यो घुङ्गी बेच्दा बेच्दै अब यो अप्ठ्यारोमा छ, यसलाई हामीले चाहिँ बहकाउन सकिन्छ भनेर एकजना चाहिँ इन्डियन गएर उसलाई फकाएर होटेलमा काम लगाइदिन्छु भनेर पछि होटेलमा मान्छेहरू बोलाएर यौन क्रममा लगाउने र त्यति मात्र नभएर यहाँबाट लगेर इन्डियामा बेचिसकेको अवस्थामा हामीले उसलाई रेस्क्यु गरेर ल्याएर अहिले माइती नेपालमा राखेको अवस्था पनि हो। त्यही भएर यो अलिकति यसलाई कसरी जाने भन्ने बारेमा हुन त हामी सङ्घ संस्थाहरू जति पनि छौँ हामीले सञ्जाल गठन गर्छौँ, सचेतना फैलाउँछौँ, विद्यालयमा जान्छौँ, आमा समूहहरूमा जान्छौँ, टोल सुधारमा जान्छौँ, नगरपालिकामा जान्छौँ, धेरै ठाउँमा जान्छौँ, सचेतना फैलाउँछौँ। तर यतिले मात्र चाहिँ उनीहरूको पर्याप्त छैन। यसमा स्थानीय निकाय नै जागरुक हुनुपर्छ जस्तो लाग्छ। यसमा के छ भने तपाईँको 1949मा चाहिँ चाइनामा जब त्यो रिपब्लिक अफ चाइनाको शासन आयो, त्यति बेला चाहिँ गोन्जा र बेजिङमा 8 लाख महिलाहरू चाहिँ वेश्यावृत्तिमा लागेका थिए। अब त्यो तिनीहरूले चाइनिज गभर्मेन्टले के गर्यो भने तिनीहरूलाई 3 महिना लगेर तालिम दिएर 600 जनालाई पाइलट बनायो। जसले ट्र्याक्टर चलाउन चाहन्छ उसलाई ट्र्याक्टर चलाएर चाहिँ फार्मिङमा लगायो। अनि त्यसपछि ट्रक ड्राइभर बनायो। अटो चलाउन सक्नेहरूलाई अटो भन्नाले अब यहाँ धेरै अटो भयो हुनाले मैले अटो भने कुन छ त्यो भेहिकलहरू दिएर तिनीहरूलाई चाहिँ काममा परिचालित गरिसकेपछि त्यो एक किसिमको प्रोस्टिट्युसन चाहिँ त्यहाँ समाप्त भएको हामीले लिटरेचरमा पढ्न पाउँछौँ। अब त्यही 1947मा भारत चाहिँ स्वतन्त्र भयो ब्रिटिसहरूबाट र दिल्लीमा चाहिँ 1.5 लाखजना महिलाहरू यौनकर्मी थिए। तर उनीहरूले के गरे भने तिनीहरूलाई व्यवस्थापन गर्नुको साटो जबरजस्ती त्यहाँबाट हटाएपछि तिनीहरू बम्बई, पुणे, कलकत्ता लगायतका स्थानहरूमा चाहिँ तिनीहरू विस्थापित भए। त्यही भएर यो हामीले जुन रूपमा यो महिला यौनकर्ममा लागिरहेका छौँ उनीहरूलाई चाहिँ अलिकति स्टिगमा भन्नाले हेयाको दृष्टिकोणले हेर्ने, भेदभाव गर्ने होइन, यो फलानो यस्तो रहेछन्, यो चिल्लानो यस्तो रहेछन् भन्नुभन्दा पनि राज्यकै तर्फबाट, अब राज्य त्यो केन्द्रीय सरकार हुन्छ कि प्रदेश सरकार हुन्छ कि स्थानीय सरकार हुन्छ, उनीहरूले मैले भर्खरै भनेको घटनालाई चाहिँ स्मरण गरेर उहाँहरूले व्यवस्थापन गर्न चाहेको खण्डमा चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ। मैले अघि बिहान पनि मिटिङ थिएँ, मैले यहाँ यो जिल्लाका प्रमुखहरूलाई पनि यो कुरो राखेको थिएँ। अब हामीले संस्थाहरूले सबै कुरो गर्न सक्दैनौँ यहाँ। अब हामीले छात्रवृत्तिमा पढाएको एकजना 13 वर्षको बच्चीले आत्महत्या गर्नुभयो। आत्महत्या गरिसकेपछि जलाउनको लागि उसँग काठ छैन, लानको लागि हामीसँग साधन छैन, यस्तो अवस्था छ। यो अवस्थालाई चिर्नको लागि मेरो यहाँ सरकार छ, यो सरकार भनेको मेरो अभिभावक हो, मेरो बाआमा हो, यसले मेरो संरक्षण गर्छ। म यहाँ असुरक्षित छैन, म यहाँ बेचिन्न, यहाँ मरे पनि म घाटसम्म पुग्छु, यहाँ मेरो चाहिँ अस्मिता लुटिँदैन भन्ने किसिमको जुन सुरक्षाको भाव चाहिँ स्थानीय सरकारले दिलाउन सक्यो भने मात्रै यो मानव बेचबिखन चाहिँ यो भूमिबाट चाहिँ हामीले अन्त्य गर्न सक्छौँ। अन्यथा अब यो हामीले गर्ने सीमित स्रोत साधनको बावजुद गरिने कार्यक्रमहरूले मात्रै हाम्रा दिदीबहिनीहरू चाहिँ सुरक्षित हुन्छन् जस्तो मलाई लाग्दैन। यो बेचिने क्रम चाहिँ अनन्त रहन्छ। त्यसैले यिनीहरूलाई व्यवस्थापन गर्नु नै आजको प्रमुख आवश्यकता हो। धन्यवाद।